श्री हरि जय श्रीमन नारायण। आज म उपस्थित भएको छु 2082 सालको अत्यन्तै शक्तिशाली चन्द्रग्रहणका विषयमा कुरा गर्नका लागि। 2082 सालको पहिलो चन्द्रग्रहण लाग्दैछ। 2082 साल चन्द्रग्रहण जो खग्रास चन्द्रग्रहण लाग्नेछ। खग्रास भन्ने बित्तिकै सम्पूर्ण ग्रहणलाई, सम्पूर्ण चन्द्रमालाई ग्रहणले ढाक्नेछ, ग्रहहरूले ढाक्नेछन् अनि त्यहाँबाट चन्द्रमा पुरै अन्धकारमय हुने देखिन्छ। यो खग्रास चन्द्रग्रहण काठमाडौँ नगरबाट अथवा नेपालमा लाग्दैछ। 2082 सालको पहिलो चन्द्रग्रहण कुन हो त? त्यो चन्द्रग्रहण कहिले लाग्दैछ, कति गते लाग्दैछ अनि त्यहाँबाट कुन कुन राशि उनीहरूलाई राम्रो रहन्छ, कुन कुन राशि उनीहरूको लागि कस्तो रहन्छ, यी सबै विषयमा मैले जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला अनि नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै भन्दै लागौँ विषयवस्तुतर्फ। चन्द्रग्रहण, शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणमा के के गर्न हुन्छ, के गर्न हुँदैन अनि यो चन्द्रग्रहण कहिले लाग्दैछ, कुन कुन राशिलाई राम्रो छ हेर्न हुन्छ भनेर मैले जानकारी गराउँछु। विशेष गरी चार राशि उनीहरूले हेर्न हुन्छ। चार राशि उनीहरूको लागि राम्रो र मालामालको योग लिएर आएको छ चन्द्रग्रहणले। चन्द्रग्रहण अत्यन्तै शक्तिशाली चन्द्रग्रहण लाग्दैछ, जो चाहिँ धेरै वर्ष यताकै शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। त्यो चन्द्रग्रहणमा विशेष गरी हजुरहरूले के भनिएको छ ग्रहणको समयमा भन्नुहुन्छ भने निन्द्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयाद पुरुषे कृमियो निश्च मैथुने ग्रामशूकर अभ्यञ्जने भवेत् कोष्ठी भोजने स्याद अधोगति बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत् भनेको छ। यी चिजहरूलाई त्याग्नु पर्दछ। पहिलो नम्बरमा ग्रहणमा त्याग्नु पर्ने कुरो निन्द्रायाम जायते व्याधि, निन्द्रा गर्न हुँदैन भनेको सुत्न हुँदैन। ग्रहण लागेका समयमा निदाउन हुँदैन, निन्द्रा गर्न हुँदैन अनि दारिद्र्यलाई प्राप्त गर्दछ भन्नुहुन्छ। मूत्रे दारिद्र्य माप्नु या पिसाब फेर्न हुँदैन भनेको लघुशङ्कालाई पनि त्यस बखतमा त्याग गर्न हुँदैन, लघुशङ्का पनि नत्याग्नु भनेको छ। अब लघुशङ्का नै रोकेर राखेर त समस्या झन् ठुलो समस्या होला हैन, यसमा पनि धेरै कुराहरू छन्। यसैले त्यो ग्रहण हुनुभन्दा पहिले हजुरले लघुशङ्का गरिसकेपछि ग्रहणको समयमा भरसक नगर्ने। पुरुषे कृमियोनिश्च मैथुने ग्रामशुकर, पुरुषे कृमियोनिश्च तपाईले दिशा पिसाब गर्नु पनि हुँदैन भनेर भनिएको छ ग्रहणको समयमा। यस्तै गरी मैथुनी क्रियाहरू गर्नु हुँदैन। मैथुनी क्रियाहरू गर्यो भने यसबाट पनि नराम्रा सन्तानहरू जन्मिन्छन् अथवा यो मैथुनी क्रियाबाट पनि नराम्रो हुन्छ। यसैले आफैले आफ्नै लागि बार्ने हो यो कुरोहरू। अनि मैथुनी क्रियाहरू पनि गर्नु हुँदैन। यस्तै गरी भोजन आदि गर्नु हुँदैन अनि बन्धन, कसैलाई बन्धनमा पार्नु पनि हुँदैन अनि साथ साथमा तपाईको कसैलाई मार्न पनि हुँदैन। हत्या हिंसाजन्य कर्महरू, काटमारजन्य कर्महरू यस्तो गर्न भएन। साथसाथमा कसैलाई हिंसा गर्न हुँदैन, कसैको कायिक हिंसा, मानसिक हिंसा, वाचिक हिंसा, कुनै पनि प्रकारको हिंसा गर्न भएन। यो चाहिँ ग्रहणमा गर्न नहुने कुराहरू हेर्नुहोस्। अझ धेरै बार्नुपर्ने, सुत्केरी महिला हुनुहुन्छ तपाईँ, गर्भवती महिला हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भने तपाईँले बाहिरै ननिक्लिनुहोस्, भर्सक त्यहाँ निक्लिन भएन। अरू व्यक्तिले पनि भर्सक यो चन्द्रमाबाट सूर्यग्रहण लाग्दा, चन्द्रग्रहण लाग्दा चन्द्रमाबाट सूर्यबाट आउने विकिरणहरूले मनुष्यलाई अत्यन्तै धेरै असर गर्दछ भनेर यसलाई बारिन्छ। हेर्नु, शरीरमा धेरै असर गर्दछ। यसैले यो ग्रहणको समयमा मैथुनी क्रियालाई त्याग्नै पर्छ, भोजन आदि क्रियालाई त्याग्नै पर्छ भनेर बताइएको छ। यस्तै गरी अब तपाईको यो ग्रहण कहिले लाग्दैछ, कुन कुन राशि उनीहरूलाई राम्रो छ? चार राशि उनीहरूको लागि यो ग्रहण अत्यन्तै राम्रो रहन्छ। अब ती चार राशिहरू कुन कुन हुन् अनि कुन कुन राशिलाई राम्रो र कुन कुन राशिलाई नराम्रो छ भन्ने विषयमा मैले चिन्तन गर्नेछु अबको समयमा। सर्वप्रथम त चार राशिहरूमध्ये तपाईको पहिलो राशि मेष राशि हुनेहरू हैन, 12वटा राशिको बारेमा भन्छु, कुन कुन राशिलाई कस्तो कस्तो रहन्छ यो ग्रहणको फल भनेर म 12वटा राशिको बारेमा चिन्तन चर्चा गर्छु। पहिलो राशि रहन्छ मेष राशि है। मेष राशि उनीहरूको लागि लाभ भन्ने फल मिल्दैछ यो ग्रहणबाट। लाभै लाभ, अन्य अत्यन्तै धेरै लाभ, चौतर्फी लाभ हुँदैछ तपाईँ मेष राशि उनीहरूको लागि। कार्यक्षेत्रमा सहजता र सफलता प्राप्त हुँदैछ। कार्यक्षेत्र नबनेका कामहरू बन्दैछन्, बिग्रिएका, भक्किएका र अड्किएका कामहरू थिए, धेरै समयबाट तपाईँका काम बनेका थिएनन् भने तपाईँ मेष राशि उनीहरूको लागि अत्यन्तै सुन्दर समय रहेको छ। अनि वृष राशिलाई सुखम भन्ने फल मिल्दैछ। तपाईलाई जुनसुकै क्षेत्रबाट सुख प्राप्ति हुँदैछ, कार्यक्षेत्रमा सुख अथवा चाहिँ व्यापार व्यवसायमा सुख, घर परिवारमा सुख, कार्यमा सुख, वैदेशिक क्षेत्रमा लाग्नेहरूको लागि सुख, जुनसुकै क्षेत्रमा पनि तपाईलाई सुखम भन्ने फल प्राप्त हुँदैछ वृष राशि उनीहरूको लागि। मीन राशिलाई मिथुन राशिलाई मान नाश भन्ने फल मिल्दैछ। तपाईलाई मान सम्मानमा आघात हुन सक्छ, मान सम्मानमा अलिकति कष्ट हुन सक्छ, मान सम्मान नाश हुने समय रहेको छ, कहीँ गएर सम्मान पाउने ठाउँमा अपमानित हुनुपर्ने हुन सक्छ। कर्कट राशिको लागि कष्टम भन्ने फल मिल्दैछ। यो पनि कष्ट, जुनसुकै क्षेत्रबाट तपाईलाई दुःख कष्टको सामना गर्नुपर्ने हुन सक्छ। यसैले कर्कट राशि हुनेहरू पनि अलि सावधानी भएर कार्य गर्नुहोला यो समयमा। यस्तै गरी कर्कट पछाडि अर्को छ सिंह राशि। सिंह राशि हुनेहरूलाई स्त्री पीडा भन्ने फल प्राप्त हुँदैछ। स्त्री पीडा भन्ने फल प्राप्त हुन्छ। स्त्री जातिबाट पीडा, स्त्री भन्ने बित्तिकै श्रीमतीबाट पीडा हुने रहेछ भन्ने नसोच्नुहोला। तपाईँ स्त्री नै हुनुहुन्छ भने अर्को स्त्रीबाट तपाईँलाई पीडा हुँदैछ भन्ने अर्थ हो यो स्त्री पीडा भन्ने फल हुँदैछ। अनि यस्तै गरी कन्या राशिको लागि सौख्यम भन्ने फल मिल्दैछ। कन्या राशि हुनेहरूको लागि सुख सुविधाका वस्तुहरू, भोग विलासका वस्तुहरू बढेर जाने अथवा सौख्यम भन्ने फल प्राप्त हुँदैछ कन्या राशिलाई। यस्तै गरी तपाईको लागि तुला राशि, तुला राशि हुनेहरूको लागि चिन्ता भन्ने फल प्राप्त हुँदैछ। चिन्ताको योग रहन्छ तपाईलाई, जुनसुकै क्षेत्रबाट पनि तपाईलाई चिन्ता व्यथा आदि हुन सक्ने सम्भावना रहन्छ तुला राशि हुनेहरूको लागि। अब वृश्चिक राशिको कुरो गरौँ। वृश्चिक राशि हुनेहरूको लागि तपाईको वृश्चिक राशिलाई व्यथा भन्ने फल मिल्दैछ। व्यथा भनेको तपाईको कुनै पनि क्षेत्रबाट व्यथा हुँदैछ, तपाईलाई दुःख विराम आदिको क्षेत्रमा तपाईलाई अप्ठ्यारो परिस्थितिहरू आउँदैछ। वृश्चिक राशि हुनेहरूले पनि एकदम धेरै सावधानी हुनुपर्छ भन्ने कुरो हो यो। वृश्चिक राशिलाई व्यथा हुँदैछ भनेदेखि धनु राशिको लागि स्त्री प्राप्ति भन्ने फल मिल्दैछ। अचल सम्पत्ति, घर घडेरीहरू अथवा चाहिँ गाडी घोडाहरू तपाईले गरगहनाहरू प्राप्त गर्दै हुनुहुन्छ, तपाईले श्री प्राप्ति गर्दै हुनुहुन्छ, श्री सम्पत्ति ऐश्वर्य वैभव प्राप्ति गर्दै हुनुहुन्छ तपाईँ विशेष गरी धनु राशि हुनेहरूको लागि। धनु पछाडि मकर राशिको कुरो गरौँ। मकर राशिको लागि क्षति भन्ने फल प्राप्त हुँदैछ यो ग्रहणले। यो चन्द्रग्रहण जो लाग्दैछ 2082 सालको पहिलो चन्द्रग्रहण, यसले चाहिँ तपाईँ मकर राशि हुनेहरूको लागि क्षति भन्ने फल प्राप्त हुँदैछ। क्षति भनेको तपाईलाई केही अप्ठ्यारो हानि नोक्सानीहरूको वातावरण रहन सक्छ भन्ने कुरो हो। यस्तै कुम्भ राशि हुनेहरूको लागि घात भन्ने फल प्राप्त हुँदैछ। घात जुनसुकै क्षेत्रबाट पनि तपाईलाई घात हुन सक्ने नराम्रै फल हो यो। यस्तै गरी मीन राशिको लागि व्यय भन्ने फल प्राप्त हुँदैछ। मीन राशि हुनेहरूको लागि व्यय भन्ने फल प्राप्त हुँदैछ तपाईलाई यो राशि अथवा मीन राशि हुनेहरूको लागि चन्द्रग्रहणको फल। यसैले हजुरहरूले जान्नुपर्ने कुरो के हो त भन्नुहुन्छ भनेदेखि यो चन्द्रग्रहणमा हामीले विशेष गरी भोजनलाई त्याग गर्नुपर्दछ, निन्द्रा त्याग गर्नुपर्दछ, यस्तै गरी दिशा पिसाबलाई त्याग गर्नु भनेको दिशा पिसाब गर्न भएन, भोजन गर्न भएन, निन्द्रा गर्न भएन, मैथुनी क्रियाहरू गर्न भएन, कसैलाई दुःख दिन भएन, कसैलाई बन्धनमा पार्न भएन, कसैलाई चाहिँ तपाईको चाहिँ वध गर्न मार्न आदि पनि हुँदैन भनेर बताइएको छ। यस्तै गरी घुम्ने, भ्रमण गर्ने एवं एवं रीतले त्यसै काम बिना काममा भ्रमण गर्ने पनि निषेध गरिएको छ। यति कामहरू तपाईको निषेध गरिएको छ, बाहिर ननिक्लिनु। अनि के गर्ने त भन्दा यो समयमा आफ्ना गुरुबाट प्राप्त भएको गुरु मन्त्रहरू, गुरु दीक्षाबाट प्राप्त भएका यी मन्त्रहरूलाई जप गर्ने, बार बार अनुष्ठान र अनुशीलन गर्नुपर्दछ। तपाईँ कोही सिद्धि चाहनुहुन्छ, तपाईँ कहिले सिद्धि होस् मेरो भनेर सिद्धि चाहनुहुन्छ भने त्यस्ता व्यक्तिले आफ्ना गुरुबाट प्राप्त भएका मन्त्रहरूलाई, गुरु मन्त्रहरूलाई चाहिँ तपाईले सिद्धि गरेर अनि त्यहाँबाट अगाडि बढ्न सक्नुहुनेछ। कुरो गरेँ मैले, अब के गर्ने र के नगर्ने भन्ने विषयमा पनि मैले जानकारी गराएँ। गाईदानहरू गर्ने, गोदानहरू हुन त ग्रहणको बेला ग्रहणदान भनेर गुरुहरूले लिनुहुन्न र पनि भर्सक लिने व्यक्तिलाई गोदान आदि प्रदान गर्नुपर्दछ। यो 2082 सालको भदौ 22 गते आइतबारका दिन लाग्दैछ यो ग्रहण, शुक्ल पक्षको पूर्णिमा तिथिका दिन लाग्ने ग्रहण। तदनुसार 7 र 8 तारिकको सेप्टेम्बर 2025 7 तारिक र 8 तारिकका दिन लाग्दैछ। 7 तारिकको बेलुका, 8 तारिकको बिहान यो ग्रहण लाग्दैछ तपाईको। यस्तै गरी तपाईलाई 7 र 8 तारिक सेप्टेम्बरको समयमा भदौ 22 गते आइतबारका दिन लाग्ने यो ग्रहण रहेको छ। अब यो ग्रहण कति बजे लाग्छ भन्नुहुन्छ भनेदेखि राति 10 बजेर 11 मिनट जाँदादेखि सुरु हुनेछ यो ग्रहण। स्पर्श हुनेछ राति 10 बजेर 11 मिनट जाँदा, अनि सम्मिलन हुनेछ रात्रि 11 बजेर 15 मिनट जाँदा। यस्तै गरी मध्य हुनेछ 11 बजेर 56 मिनटमा, अनि उन्मिलन हुनेछ रात्रिको समयमा तपाईको 12:38 अनि मोक्ष हुनेछ यो ग्रहण 1:41। जम्मा 3 घण्टा 30 मिनटको रहनेछ। अत्यन्त लामो अवधिको ग्रहण रहनेछ र यो शक्तिशाली ग्रहण छ। यो ग्रहणका अवस्थामा हजुरले विशेष गरी आफ्ना कर्महरूलाई नियमित कर्म नैमित्तिक कर्महरूलाई गर्नुहोला। यस्तै गरी यसको चाहिँ अगाडिबाटै सूतक पनि बार्नुपर्ने हुन्छ र कहिले कसरी सूतक लाग्छ भन्ने विषयमा मैले अर्को भिडियो लिएर हजुरहरूका सामनेमा उपस्थित हुनेछु। हजुरले यहाँसम्म आएर यो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हजुरलाई सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्नुहोला। हजुरको कमेन्टको आधारमा पनि मैले भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि भने बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव।